यहाँहरू सबैजनालाई नमस्कार। म युवराज सुनुवार। आज म यहाँहरूको अगाडि समसामयिक घटना अन्तर्गत नेपालको राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीको सन्दर्भमा आफ्ना केही विचारहरूलाई सेयर गर्न उपस्थित भएको छु। योभन्दा अगाडि यहाँहरूले यो आफ्नै कथा युट्युब च्यानललाई सब्सक्राइब गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। केही दिन अगाडि धरानका उपमेयर हर्क साम्पाङको एउटा लाइभ गीत सम्बन्धी डाक्टर सुरेन्द्र केसीले चाहिँ थुथु छिछि त्यस्तो पनि गीत हुन्छ भनेर चाहिँ एक प्रकारले मिडियामा इन्टरभ्यू दिँदाखेरि बोलेको पाइयो। वास्तवमा डाक्टर सुरेन्द्र केसीले एउटा म स्वतन्त्र विश्लेषक हो, नागरिक समाजको तर्फबाट चाहिँ एउटा स्वतन्त्र विश्लेषण गर्ने व्यक्ति हुँ भनेर उहाँले चाहिँ आफूलाई त्यसरी दर्ज गर्दै आउनुभएको थियो, करार गर्दै आउनुभएको थियो। तर हर्क साम्पाङको योभन्दा केही वर्ष अगाडि पनि उहाँले हर्क साम्पाङको बारेमा एक प्रकारले नकारात्मक टिप्पणी गर्नुभएको थियो। अर्थात् उहाँले हर्क साम्पाङको सवाल आउन बित्तिकै उहाँको विश्लेषण चाहिँ सही देखिँदैन, उहाँको विश्लेषणमा केही नकारात्मकताहरू पाइन्छ। यसमा डाक्टर सुरेन्द्र केसी एउटा विज्ञ हुन्, एउटा धेरै किताबहरू लेखिसकेका, अब प्राध्यापन प्राडा भइसकेका मान्छेलाई हामीले एक प्रकारले आलोचना गर्नु स्वाभाविक त होइन। तर डाक्टर सुरेन्द्र केसीको के चाहिँ खाइदिएको छ, के चाहिँ बिगारिदिएको छ हर्क साम्पाङले? हर्क साम्पाङको एउटा प्याटर्न छ, हर्क साम्पाङको आफ्नो एउटा स्टाइल छ। ऊ एउटा देश, एउटा समाज र माटोप्रति एउटा समर्पित व्यक्ति हो। यो कुरा उहाँको मनमा पनि छ। सन्दर्भ रह्यो भिजिट भिसा सम्बन्धी भएका भ्रष्टाचारलाई लिएर साङ्केतिक एउटा गीत आएको थियो, त्यस्तो पनि गीत हुन्छ कि डाक्टर सुरेन्द्र केसीलाई चाहिँ भिटेनको अनि उता दुर्गेश थापाको जस्तो गीत चाहिएको हो। एउटा समाजमा एउटा अराजकता ल्याउने, समाजमा एक प्रकारको अश्लीलता सङ्केत गर्ने गीत चाहिँ डाक्टर सुरेन्द्र केसीलाई चाहिएको हो। मेयर हर्क साम्पाङको गीतमा त एउटा भ्रष्टाचार विरोधी गीत छ। युवाहरूलाई चाहिँ जाग्नुपर्छ, क्रियाशील हुनुपर्छ, देश र माटोप्रति युवाहरू समर्पित हुनुपर्छ, भ्रष्टाचार रहित समाज निर्माण गर्नुपर्दछ, श्रमदान बेगर देश बन्न सक्दैन, उत्पादन र श्रमलाई सँगसँगै लगियो भने मात्र देश बन्न सक्छ। देश बनाउने हामीले नै हो, अरू आएर बनाइदिँदैनौँ। हामीले प्रतिस्पर्धा नेपाली आफैमा नभएर हाम्रो प्रतिस्पर्धा चाइना, भारत जस्तो एउटा ठुला देशहरू र धनी देशहरूसँग चाहिँ हाम्रो प्रतिस्पर्धा हुनुपर्छ भनेर एउटा नयाँ सोचका साथ आइरहेको हर्क मेयरमाथि चाहिँ किन डाक्टर सुरेन्द्र केसीको जहिले पनि कटाक्ष, जहिले पनि नकारात्मक धारणा, यसमा के? डाक्टर सुरेन्द्र केसीलाई हर्क साम्पाङले बाल दिएन, अर्थात् धरानमा जाँदाखेरि चिया खाना बोलाएन भन्दैमा चाहिँ सदा सर्वदा चाहिँ के गरे डाक्टर सुरेन्द्र केसीले चाहिँ हर्क साम्पाङको जहिले पनि विरोध गरिरहनु उचित लाग्दैन। र डाक्टर सुरेन्द्र केसीले पनि यो बुझ्नुपर्छ कि तपाईँले नेपालको लागि एउटा बौद्धिक योगदान दिनुभयो होला देश निर्माणको लागि, तर तपाईँले केही पनि अहिलेसम्म दिनुभएको छैन। डाक्टर सुरेन्द्र केसीले गरेको एउटासम्म काम हामीले अहिलेसम्म थाहा पाएका छैनौँ। तपाईँलाई प्राध्यापन गर्नुभयो होला, मिडियामा बोल्नुहुन्छ होला, त्यो तपाईँको आफ्नो कर्तव्य हो, तर तपाईँको त्यो आफ्नो कामले गर्दाखेरि देश कति बन्यो त, देश कति ठिक ठाउँमा आयो त, यो कुरा पनि डाक्टर सुरेन्द्र केसीले बुझ्नु आवश्यक छ। र आइन्दादेखि डाक्टर सुरेन्द्र केसीले हर्क साम्पाङको बारेमा बोल्दाखेरि सोचेर बोल्नका लागि म हार्दिक अनुरोध गर्दछु। हस्, नमस्कार।